मेरो नाम रुकुमाया थापा, गोलन्जोर गाउँपालिका, खन्या खर्क, घर वडा नम्बर 5।
धन्यवाद। नमस्ते।
नमस्ते।
यो खासमा हजुरले अहिले क्रेटबाट उठाउँदै ल्याउँदै गरिरहनु भएको छ, यो कुन खुर्सानी हो?
यो हाम्रो ठ्याक्कै यहाँको लोकल अकबरे हो।
अकबरे खुर्सानी होइन?
हजुर।
यो हजुरले कसरी बिक्री गरिरहनु भएको छ अहिले बजारमा?
यो बजारमा अहिले ठ्याक्कै 350ले किलाको दिएको छ।
हजुर।
अनि मानाको चाहिँ 100ले दिएको छ। यो हाम्रो अब मानाले बेच्दा चाहिँ 100ले दिएको छ।
यसको जात, यो उत्पादन हुने ठाउँ र यो कस्तो हावापानीमा हुने खुर्सानी हो?
हजुर, यो अब गर्मी ठाउँमा चाहिँ हुँदैन यो, होइन। ठ्याक्क 11, 12, 1300 किलोमिटर भित्र चाहिँ एकदम हाइटमा चाहिँ एकदम राम्रो उत्पादन दिन्छ है।
त्यति उचाइ हाइटमा। हजुर।
यसले राम्रो मार्केट दिएछ। तर अहिले यसलाई अलिकति हामीले चाहिँ यसको उपचार गर्नुपर्ने भइरहेछ। अलिकति मुन्टामा चाहिँ अलिकति रोग लाग्ला लाग्ला जस्तो समस्या आएको छ है।
यो अकबरे खुर्सानी
अकबरेहरूलाई यसको लागि चाहिँ अलिकति समस्या आएको छ। यो चाहिँ केले हो होइन, हाम्रो कुनै यो उसले हो कि विकासको उत्पादनहरू कहीँबाट आएर हो कि होइन, अनि हाम्रो चाहिँ यो लोकललाई असर गरे हो कि जस्तो लागेको छ मलाई।
क्लाइमेट चेन्जले हो कि? हजुर।
हाम्रो यहीँको उत्पादन हो यो।
हजुरले करिब कति जति उत्पादन गर्नुभयो र कति जति यसको चाहिँ बिक्री गर्नुभयो त अहिलेसम्म?
हामीले ठ्याक्कै अहिलेसम्मको बिक्रीमा चाहिँ अब यो अहिलेको नयाँ बिरुवाको चाहिँ भर्खर भर्खर सुरुवात भएको छ। अहिले उत्पादन चाहिँ अब रोप्न चाहिँ अहिले तपाईँलाई 6000 बिरुवा रोपेको छ।
हजुर।
अब त्यसको अलावा जग्गा चाहिँ हाम्रो लगभग 7 रोपनीमा रोपेको छ। अनि त्यसको चाहिँ यसलाई चाहिँ हामीले भर्खर सुरुवात हुँदैछ, भर्खरै बेच्न भर्खर त्यस्तै करिब करिब 200 किलो जति टिपियो होला। अनि यो चाहिँ अब भर्खर सुरु भएको छ, पुससम्म, कार्तिक मङ्सिर पुससम्म टिप्नुपर्छ, लगातार हुन्छ।
यो अहिले बिपी राजमार्गमा यो अकबरे खुर्सानीको अत्यन्तै माग छ। पहिले हरियोमा माग थियो, अहिले रातो भएपछि पाकेपछि माग छ। यसबाट के के बनाउन सकिन्छ त?
यसको भनेको भन्दाखेरि अब यो राम्रो चाहिँ हामीले खाँदाखेरि अचारबाटै यो धेरै उपयुक्त आएको छ होइन।
हजुर।
अचार अब तेलमा हालेको अचारले अलिकति शरीरलाई फाइदा गरेन भनेर अहिले हामीले नुन पानीमा अचार तयार गरेका छौँ। नुन पानीको अचारले मान्छेलाई एकदम राम्रो स्वास्थ्य गरेको छ र हामीले त्यो ग्यास्ट्रिकको दबाईको लागि पनि नुन पानीमै अचार बनाएर चाहिँ बेचेका छौँ अहिले। र हाम्रो यो खोर्सानीको दबाई भन्नु नै ग्यास्ट्रिकको दबाई हो है। हामीलाई एकदम राम्रो हुन्छ शरीरलाई र यसको माग धेरै आइरहेको छ। हामीले अन्तर्राष्ट्रियसम्म पुर्याउने योजना लक्ष्यले काम गर्दैछौँ।
भनेपछि यो सिन्धुलीको गोलन्जोर गाउँपालिका 1300 मिटरको हाइटमा फलेको अकबरे खुर्सानी, यसलाई सिधै तरकारीमा हालेर पनि खान सकियो, दोस्रो
हजुर, सकिन्छ। सिधै अचारमा नि खान सकियो, टोकेर नि खान सकियो।
अचार बनाएर खान सकियो र लामो समय टिकाउनको लागि चाहिँ नुन पानीमा राखेर अचार बनाएर बिक्री वितरण गर्ने।
हजुर हजुर
अहिले यसलाई अन्तर्राष्ट्रिय बजारसम्म लाने गरी उत्पादन सँगसँगै व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर हजुर। हामीले यो नुन पानीमा राखेर अहिले राखेको, पोहोर राखेको अहिलेसम्म हामी बेच्दैछौँ। अहिले राखेको चाहिँ अब आगुनसम्म बेच्ने हुन्छ। यसको लागि लामो समय टिकाउनको लागि हामीले नुन पानीमा चाहिँ राम्रो नुन पानी यसलाई सफा गरेर राम्रो नुन पानीमा चाहिँ पकाएर, काँचोमा होइन, नुन पानी पकाएर चाहिँ राख्नुपर्छ। यसको लागि एकदम उपयुक्त हुन्छ, एकदम राम्रो हुन्छ है। जहाँ पुर्याए नि यो बिग्रिनेवाला हुँदैन।
हजुरको शुभ नाम चाहिँ?